1955देखि नेपालमा 68वटा प्लेन क्र्यासहरू भएका छन् र 2000देखि अहिलेसम्म प्लेन क्र्यास र हेलिकप्टर क्र्यासहरूमा परेर 360भन्दा धेरै मानिसहरूको ज्यान गएको छ। 2013मा युरोपियन युनियनले नेपाली एयरलाइन्सहरूमाथि ब्यान लगाएको छ। मतलब कुनै पनि नेपाली एयरलाइन्सहरू युरोपियन युनियनको टेरिटरीमाथि फ्लाइ गर्न मिल्दैन र क्यापेसिटी हुँदाहुँदै पनि युरोपमा अपरेट गर्न नपाउँदा यसले एयरलाइन्सहरूलाई धेरै घाटा पुर्याएको छ। हामी नेपाललाई टुरिस्ट डेस्टिनेसन त भन्छौँ, तर यो टुरिस्ट डेस्टिनेसनको कुनै पनि ट्रान्सपोर्ट रुट नै सेफ छैन। 2079 माघे सङ्क्रान्तिको दिनमा भएको यति एयरलाइन्सको प्लेन क्र्यास नेपालको डेडलिएस्ट क्र्यासहरूमध्ये एक थियो। नेपालमा यदि डाटा हेर्ने हो भने हरेक वर्ष एउटा मेजर क्र्यास भएको छ र यसरी नेपालको इकोनोमीलाई डाइरेक्टली र इन्डाइरेक्टली धेरै नै इफेक्ट गरेको छ। प्लेन क्र्यास हुन्छ, क्र्यास साइटमा सयौँ मानिसहरूको भिड लाग्छ, रिपोर्ट आउँछ र रिपोर्टले कुनै रिजन दिन्छ एन्ड that's it. अनि यो साइकल फेरि चल्छ। हामीलाई यति धेरै कुराहरू थाहा हुँदाहुँदै पनि किन यति धेरै प्लेन क्र्यासहरू भइरहेका छन्? अहिले हामीसँग नयाँ टेक्नोलोजी छ, जसले गर्दा हामीले कुन ठाउँमा कसरी क्र्यास हुन सक्छ भनेर अनुमान लगाउन सक्छौँ। सो आजको भिडियोको कथा हो ती क्र्यासहरूको। ती क्र्यासहरू किन भइरहेका छन्, जानौँ आजको यो नयाँ भिडियोमा। 79 माघ 1 गते माघे सङ्क्रान्तिको दिन थियो। बिहानको 10 बजेर 33 मिनट यति एयरलाइन्सको फ्लाइट 611 काठमाडौँबाट पोखराको लागि उठ्छ। यो 30 मिनटको फ्लाइटमा युज भएको प्लेन 15 वर्ष पुरानो ATR 72-500 series थियो। मौसम सफा थियो, प्लेनमा कुनै पनि प्रब्लम थिएन र सब कुरा ठिक थियो। पोखरा इन्टरनेसनल एयरपोर्टमा एउटा मात्र 2500 मिटरको रनवे छ र यसलाई नर्थ वेस्ट साइडबाट रनवे 30 भनिन्छ र इस्ट साउथबाट रनवे 12 भनिन्छ। टेक अफको केही समयमा नै प्लेन पोखराको एयर स्पेसमा इन्टर गर्छ र सुस्तरी सुस्तरी डिसेन्ड गर्छ। एटिसीले रनवे 30बाट ल्यान्डिङ क्लियरेन्स दिन्छ, तर अल अफ अ सडन क्र्यूले रनवे 12बाट ल्यान्ड गर्न क्लियरेन्स माग्छ। रनवे 12बाट ल्यान्ड गर्दा रनवे 30बाट घुमेर ल्यान्ड गर्नुपर्छ। प्लेन आफ्नो फाइनल अप्रोचमा थियो र अचानक प्लेनमा मास्टर कोसनको आवाज आउँछ। दुवै पाइलटले मास्टर कोसनको रिजन खोज्न थाल्छन्, तर मास्टर कोसनको रिजन पाइँदैन। प्लेनले इनफ पावर जेनेरेट गर्न सक्दैन र प्लेन आफ्नो ट्र्याकबाट बाहिर जान थाल्छ र केही समयमा नै प्लेन सेतीको गोर्जमा गएर ब्लास्ट हुन्छ। हजारौँ वर्ष अगाडि Indian tectonic plate Eurasian tectonic प्लेटमा आएर ठोकियो, जसले गर्दा विशाल हिमाल पहाडहरूको फर्मेसन भयो र नेपाल यही दुईवटा इन्डियन टेक्टोनिक प्लेट र युरेसियन टेक्टोनिक प्लेटको बिचमा पर्छ, जसले गर्दा नेपाल आफैमा भौगोलिक विविधताले भरिएको देश हो र यहाँ अपरेट गर्न अरू देशहरूसँग कम्पेरिटिभली गाह्रो छ, स्पेसली हिमाल र पहाडको भूभागमा। हिमाली र पहाडी भूभागमा सम्मो जमिन छैन, जसले गर्दा त्यहाँ ठुलो रनवे भएको एयरपोर्ट बनाउन मिल्दैन। त्यसैले हामीहरू सानो प्लेनहरू ट्विन अटर र डोर्नियर 228 जस्ता प्लेनहरूमा निर्भर पर्नुपर्ने हुन्छ। हिमाली र पहाडी भूभागमा भएका एयरपोर्टहरू ठुल्ठुला पहाडहरूले सराउन्ड भएका छन्, जसले गर्दा त्यहाँ टेक अफ र ल्यान्ड गर्न गाह्रो हुन्छ। फर रिफरेन्स, सोलुखुम्बुमा रहेको लुक्ला एयरपोर्ट, जसलाई one of the most dangerous airport पनि भनिन्छ, जसको 527 मिटरको रनवे एउटा सर्टन एङ्गलको स्लोपमा छ। रनवेको एउटा एन्डमा ठुलो वाल छ भने अर्को एन्डमा ठुलो खाई छ, जसले गर्दा यसमा गो अराउन्ड गर्न मिल्दैन र पाइलटहरूको एउटा सानो मिस्टेकले गर्दा प्लेनमा रहेका सबैजनाको ज्यान लिन सक्छ। सो पाइलटहरूले चाहिँ ल्यान्डिङ अप्रोच गर्ने बेला एउटा सर्टन स्पिड, एउटा सर्टन एल्टिट्युड मेन्टेन गरेर डिसेन्ड गर्नुपर्ने हुन्छ र रनवेको लेन्थ लिमिटेड हुँदा चाहिँ पाइलटहरूले एउटा डिसिजन बनाउनु पर्ने हुन्छ कि अब यो प्लेन रनवेको एन्डसम्म रोकिएन भने के गर्ने त? सो अब पाइलटहरूले चाहिँ फेरि प्लेनलाई एक्सिलरेट गर्छन्, सो फेरि आकाशमा उडेर त्यो पुरानै ल्यान्डिङ अप्रोच फलो गर्छन् र यसलाई चाहिँ गो अराउन्ड भनिन्छ। एयरलाइन आफैमा पनि एउटा एक्सपेन्सिभ बिजनेस हो र त्यसैले धेरै जस्तो एयरलाइनहरूले नयाँ प्लेन अफोर्ड गर्न सक्दैनन्। त्यसैले एयरलाइनहरूले एयरप्लेनलाई या त लिजमा लिन्छन्, भाडामा लिन्छन् वा पुरानो प्लेन किन्छन्। यसरी पुरानो प्लेनहरूलाई टाइम टु टाइम मेन्टेन गर्नुपर्छ र अपडेट गर्नुपर्छ। यसरी प्लेनहरूको टाइम टु टाइम मेन्टेनेन्स नहुने भने ठुलो दुर्घटना घट्न सक्छ। मे 29, 2022मा पोखरादेखि जोमसोम जाने बेला भएको तारा एयरको फ्लाइट 197 क्र्यासमा इन्भल्भ भएको प्लेन 43 वर्ष पुरानो प्लेन थियो। पुरानो प्लेनहरूको मेन्टेनेन्स कस्ट धेरै हुन्छ। विगतमा भएका प्लेन क्र्यासहरूमा पोर मेन्टेनेन्स र मेकानिकल इस्युज कजेसहरू देखिएका छन्। फर इक्जाम्पल, सीता एयरको एउटा फ्लाइट काठमाडौँबाट टेक अफ गरेको थोरै समयपछि नै क्र्यास हुन पुग्यो, जसको कारण इन्जिन फेलियर थियो। हामीले सबै फ्याक्टर्सहरू हेर्दै गर्दा ह्युमन एररलाई चाहिँ छुटाउनु हुँदैन। नेपालमा भएका धेरैजसो क्र्यासहरू ह्युमन एररले गर्दा भएका छन्। फ्रम 1992को PIA 268, Thai एयरवेजको 311, US बाङ्लाको 211, यति एयरलाइन्सको 691 र सौर्य एयरलाइन्सको क्र्यास। यी सबै क्र्यासहरू नेपालको टप 5 डेडलिएस्ट क्र्यासहरू हुन् र यी सबै क्र्यासहरूको कारण ह्युमन एरर थियो। नेपालमा प्लेन उडाउन धेरै गाह्रो छ र मिस्टेक हुनु कुनै नयाँ कुरा होइन। सो यस्तो मिस्टेकहरू हुँदाहुँदै पनि प्लेनलाई सक्सेसफुल्ली अपरेट गर्न सक्यो भने घटना घट्नबाट बच्न सकिन्छ। तर यस्तो केसहरूमा धेरैजसो प्रब्लम के हो भनेर थाहा हुनभन्दा अगाडि नै घटना घटिसक्छ र यी क्र्यासहरूको नियन्त्रणको लागि जिम्मेवार Civil Aviation Authority of Nepal CAN अझै सुतिराख्ने हो भने कति आमाहरूले आफ्नो छोरा गुमाउनेछन् र कति छोराहरूले आफ्नो बुवा। आजको लागि यति नै। I'm Pratik and you're watching The Exposure.
फर्कन्न होला अब म गएपछि उतैतिर।